ऐतिहासिक घर हो, पुरानो पुरातात्विक पनि छ, धेरै राम्रो छ। म चाहिँ भिडियो है अत्यन्तै राम्रो छ होइन भाइ?
हजुर।
नुवाकोटको ऐतिहासिक ठाउँ यो चाहिँ नुवाकोटको एउटा हामी भ्यू टावरमा छौँ। अहिले तपाईँ हामी देख्न सक्नुहुन्छ यतातिर माथि गणेश हिमालको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यतातिर माथि गणेश हिमाल एकदमै नजिकबाट हेर्न सकिन्छ। र यता यो नुवाकोट जिल्लाको यो त्रिशुलीको के भन्छ अरे यसलाई?
सिलट्याङ्की।
सिलट्याङ्की हेर्नुहोस्, त्यहाँ चाहिँ यो चाहिँ विद्युत उत्पादनका लागि त्यहाँ ड्याम निर्माण भएको छ, अत्यन्तै ठुलो रहेछ। र यताबाट यो बजार छ, यो बजार क्षेत्र, यो यता चाहिँ ऐतिहासिक पृथ्वीनारायण शाहले विजय गरेको एउटा चाहिँ दरबार, यसलाई चाहिँ दरबार भन्छ होइन, पृथ्वीनारायण शाहको दरबार। यहाँबाट 2200-2400 राज्य चाहिँ यसलाई एकीकरण गर्दाखेरिको लडाइँको वा विजय हासिल गरेको एउटा दरबार पनि देख्न सक्छौँ। र यता त्रिशुली नदी आफ्नै गतिमा चाहिँ बगिरहेको देख्न सक्छौँ। र यो भ्यू टावरबाट यतातिर जम्मै चाहिँ यो नुवाकोट जिल्लाको दृश्य अवलोकन गर्न सकिन्छ। र ऐतिहासिक रूपमा एउटा अत्यन्तै राम्रो ठाउँ पनि छ यो। र यो भूगोलका हिसाबले अरू हिसाबले पहाडी जिल्ला भए तापनि काठमाडौँको धेरै नजिक र काठमाडौँसँग जोडिएको जिल्ला पनि भन्ने गरिन्छ र धादिङ र काठमाडौँसँग जोडिएको जिल्ला र यो ऐतिहासिक हिसाबले पनि राम्रो र काठमाडौँको मुटु पनि भन्न सकिन्छ यसलाई होइन, सम्बन्धित नजिकको जिल्ला मध्येको सबैभन्दा राम्रो जिल्ला पनि हो। र उत्पादनका हिसाबले पनि नुवाकोटमा राम्रो छ र सम्भावनाहरू छन् र सबै कुरा भौगोलिक स्थिति पहाडी जिल्ला भए तापनि पहाडी जिल्लाको पनि अलिकति भूगोलमा राम्रो मिलेको जस जिल्ला म देख्न सक्छु। र यसलाई अत्यन्तै राम्रो र अहिले चाहिँ साँझ पख भइसकेको छ र हामी साँझ पख भएर सूर्य अस्ताइसकेको छ र त्यसभन्दा पछि त्यही पनि अलिअलि हुस्सुले गर्दा त्यति धेरै नदेखिए तापनि र अत्यन्तै राम्रो छ र राम्रो छ। तपाईँहरूलाई चाहिँ हाम्रो विवेक भाइ र म अहिले यहाँ आइपुगेका छौँ र यहाँ अहिले हामी यो दृश्यहरू हेरिरहेका छौँ, हेर्दै पनि छौँ र अत्यन्तै राम्रो छ है भाइ। म त यतै बस कहाँ छ यो म्युजियम?
हजुर, यो चाहिँ म्युजियम दाइ। उता
यहाँ म्युजियम पनि तपाईँहरूलाई मैले देखाउनै बिर्सेछु। यो चाहिँ म्युजियम यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, तल ऊ तल ठुलो है सेतो होइन, यो म्युजियम छ त्यहाँ, तपाईँलाई हामी देखाउँछु यता।
उता उता सेतो सेतो यो होइन,
अत्यन्तै राम्रो जङ्गल हेर्नु त, कति रमाइलो जङ्गल हो, प्राकृतिक रूपमा पनि यति राम्रो हावापानी भएको र सबै कुराले होइन, यो गर्मीमा पनि गर्मी र हाइटमा आउँदाखेरि चिसो होइन, अलि तल जाँदा गर्मी हुने ठाउँ र वातावरण हिसाबले पनि यस्तो राम्रो छ। र यो एकदमै भविष्यमा चाहिँ सम्भावना बोकेको जिल्ला पनि हो। र यतातिर शिवपुरी जङ्गल उतातिर छ र काठमाडौँसँग जोडिएको छ। यतातिरबाट रसुवा माथि चाहिँ रसुवासँग जोडिएको छ, यो कर्णाली जिल्ला रसुवासँग जोडिएको छ, उता धादिङसँग जोडिएको छ र यता काठमाडौँसँग जोडिएको छ र सिन्धुपाल्चोकसँग पनि जोडिएको छ र सबै जिल्ला जोडिएको जिल्ला पनि हो। र यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। हस्, धन्यवाद। देख्न सक्छौँ यो नुवाकोटको ऐतिहासिक ठाउँ पनि हो यो। यो पृथ्वीनारायण शाहले यहाँबाट जित्नु भएको थियो काठमाडौँलाई भन्ने इतिहास छ। र इतिहासमा चाहिँ यो दरबार, यो दरबारको चाहिँ तपाईँहरूलाई म दृश्य देखाउँछु। र यहाँ हाम्रो विवेक भाइ हेरिराख्नु भएको छ। यो मन्दिर हो होइन भाइ? यो मन्दिर हो। यसको नाम के अरे, के मन्दिर भन्छ?
भैरव मन्दिर, भैरव
भैरव मन्दिर होइन। अनि यो चाहिँ यो दरबारको तपाईँलाई म दृश्य अवलोकन गराउन चाहन्छौँ। यो पुरातात्विक दरबार, ऐतिहासिक दरबार हो यो। पृथ्वीनारायण शाहले एउटा चाहिँ विजय प्राप्त गरेको यहाँबाट। नुवाकोटको के ठाउँ हो यो? यसलाई के भन्छ? नुवाकोट नै भन्छ, नुवाकोट नै भन्दो रहेछ।
दरबार साइट भन्छ।
दरबार साइड होइन, यसको नाम चाहिँ दरबार साइड हो यो। मैले चाहिँ यहाँबाट तपाईँलाई दृश्यको अवलोकन गराएँ। र यो पारी चाहिँ सूर्य चाहिँ करिब अस्ताइराखेको छ, यहाँबाट देख्न सक्छौँ हामी सूर्य अस्ताएको छ है, देख्न सकिन्छ। यो मन्दिर पनि छ यहाँ, एकदमै चाहिँ पुरानो र ऐतिहासिक हो भन्न सकिन्छ है त। तपाईँलाई मैले यति जानकारी गराउन मैले यहाँ यो भिडियो गरेको छु र तपाईँहरूले चाहिँ मन पराइदिनु होला नुवाकोटको दरबारलाई। गाइजहरू हामी चाहिँ आइसक्यौँ ल, होइन भाइ?
पर्छ क्या दरबार, ए सातताल दरबार। हजुर हजुर।
आइसक्यौँ नि हामी है। ल हामी यो दरबारमा पुग्दैछौँ।
यसलाई चाहिँ खाल्टे देवी मन्दिर भन्छ,
दरबारमा अब हामी चाहिँ पुगेर तपाईँलाई यहाँको बारेमा जानकारी दिनेछौँ र तपाईँले जानकारी लिनु पनि हुनेछ।
यसलाई चाहिँ खाल्टे देवी भन्छ, यसलाई यो मन्दिरलाई चाहिँ खाल्टे देवी मन्दिर भन्छ।
हजुर ल मन्दिर यहाँ छ होइन, यो चाहिँ दरबार बन्दै गरेको रहेछ, चाइनाले बनाइराखेको छ जस्तो लाग्छ। यो निर्माणको क्रममा
उता जानु मिल्छ मिल्दैन सर बाइक लानु?
मिल्छ। यो अत्यन्तै राम्रो छ। हामीले भित्र छिर्दैछौँ हामी। यो हेर्नुहोस् त, निर्माण गरिरहेको गेटबाट हामी छिर्दैछौँ।
माथि चाहिँ माथि त्यो निर्माण कार्य हुँदा भएर चाहिँ यहाँ चाहिँ सेफ्टीको लागि यो हालेको।
यो निर्माण भइरहेको छ माथि, यो निर्माणको काम सुरु रहेछ यो दरबारको। हामी अब केही छिनपछि भित्र पुग्नेछौँ। यसमा चाहिँ पुराना पुराना पुरातात्विक भवनहरू अहिले चाहिँ नयाँ ढङ्गबाट निर्माण हुँदैछ। र पृथ्वीनारायण शाहले निर्माण गरेको एउटा सबैभन्दा ठुलो मान्न सकिन्छ।
यो पृथ्वीनारायण शाहको
पृथ्वीनारायणको जितमा यो दरबारको पहिलो एउटा महत्त्व र भूमिका जस्तो देखिन्छ। त्यसो भए आउँदा यो हामी अहिले यहाँ पुगिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ तपाईँ, एउटा बन्दैछ पनि उता होइन। यो दरबार चाहिँ यता देख्न सक्छौँ, दरबारहरू यहाँ छ। पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको यो दरबार हो पनि भन्न सकिन्छ। र यसमा चाहिँ ऐतिहासिक पृथ्वीनारायणको इतिहास यसमा यसले सबै ठाउँमा चाहिँ झल्काउँछ। यो दरबार अत्यन्तै राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले हामी यो दरबारको यो डाँडाको टाकुरामा छौँ। यति हाइटमा छ यो, हाइटका हिसाबले। के छ विवेक भाइ, हेर्नुहोस् त के कस्तो लागिरहेको छ, ठिक छ?
एकदम दाइलाई घुमाउनु पाउँदा एकदम खुसी।
यो चाहिँ धेरै हाइटमा छ है भाइ। ए हो, ल मेरो भाइले चाहिँ आज है नुवाकोट जिल्लाको हाम्रो चाहिँ होनहार हो है, फेरि युवा जल्दो बल्दो फेरि।
नुवाकोट जिल्ला पुरै
अहिले सूर्य चाहिँ अस्ताउँदै गरेको छ, सूर्य डाँडामा पुगिसकेको देख्न सक्छौँ हामी यहाँबाट। ऊ त्यहाँको किरण हेर्नुहोस् सूर्यको, र यो चाहिँ हामी देखाउन सक्छौँ।
यो पनि देखाउनु न,
र यो टोटल भैरव मन्दिर यहाँको।
भैरव मन्दिर।
दर्शकबिनहरू, हामी अहिले नुवाकोट दरबारमा जाँदैछौँ होइन भाइ।
हजुर दाइ।
हाम्रो सङ्गठनको जिल्लाको अध्यक्ष र केन्द्रीय सदस्य हाम्रो प्रिय भाइ चाहिँ विवेक र म यो नुवाकोट दरबार होइन, ऐतिहासिक दरबार हो है। त्यो दरबारको भ्रमणमा हामी यहाँ छौँ र हामी चाहिँ घुम्न जाँदैछौँ दुई भाइ। अत्यन्तै राम्रो नुवाकोट दरबारमा हामी चाहिँ पुगेर अहिले तपाईँलाई त्यहाँको भिडियो र त्यहाँको जानकारी गराउनेछौँ। अनि बाँकी चाहिँ यो भिडियो मार्फत तपाईँलाई मैले यति जानकारी गराएँ। हस् भाइ, एउटा हामीले पढेको कुरा पनि भयो र पृथ्वीनारायण शाहले एउटा चाहिँ नुवाकोटबाट चाहिँ काठमाडौँ कब्जा गरेको भन्ने छ, के यसको विषयमा के छ थोरै जानकारी पाउनु?
हो हो। अब यो चाहिँ पृथ्वीनारायण शाह चाहिँ अब वास्तवमा भने उनी गोर्खामा जन्मिएका होइन, उनी अब नरभूपाल शाहका छोरा हुन् उनी।
हजुर हजुर
अनि उनले चाहिँ यो 22 24 राज्यलाई चाहिँ नि एकीकरण गर्नको लागि चाहिँ गोर्खाबाट यहाँ आएर अनिखेरि यो नुवाकोटको चाहिँ अब हाम्रो भैरवी मन्दिरको चाहिँ अब दर्शन गरेर अनि यहाँबाट चाहिँ लगानी गरेर अनि फेरि लगानी गरेर अनि काठमाडौँ विजय हासिल गरेर।
हजुर। ए भनेको मतलब यहाँ चाहिँ त्यतिखेर धार्मिक रूपमा यो मन्दिर पनि थियो, भैरव मन्दिर होइन, मन्दिर
थियो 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 हो। र भैरवी मन्दिर मात्र थियो भने अब अहिले चाहिँ नि अब यहाँ स्वयम्भू चैत्य पनि बन्दैछ, निर्माण हुँदैछ नयाँ होइन।
ए नयाँ। हजुर
अनि त्यो कारणले गर्दाखेरि पनि अब सायद यो निर्माण भइसकेपछि सायद पर्यटकहरूको सङ्ख्या चाहिँ नि तीव्र रूपमा बढ्ने आशा गरिन्छ।
ए हस्, धन्यवाद अङ्कल है, हजुरलाई धन्यवाद।
हस् हस्।
म पनि यता पश्चिमबाट आएको, खास गरी यो पश्चिम, म सुदूरपश्चिमबाट, अछाम जिल्ला, उता चाहिँ हाम्रो सुदूरपश्चिम 7 नम्बर प्रदेशबाट हो, सेती अञ्चलबाट आएको।
कुन ठाउँबाट? सुदूरपश्चिम कुन ठाउँ? अछाम जिल्ला, सेती अञ्चल हो।
र यो यहाँको ऐतिहासिक।